निप्पोन पावर लिमिटेडको पाइप फुटेर भयावह स्थिति सृजना भएपछि रिम्बिक लोधोमा क्षेत्रमा आम जनतामा त्रासको माहौल छाएको छ। यसैले गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यस विरुद्ध आवाज उठाउन सुरु गरेका छन्। यसका साथै गोजामोमो रिम्बिक लोधोमा समष्टिले यसको लागि दार्जिलिङका जिल्लापाल, खण्ड विकास अधिकारी, लोधोमा थाना, जीटीए अध्यक्ष साथै निप्पोन पावर लिमिटेडका प्रोजेक्ट म्यानेजरलाई पनि पत्राचार गरेर यसमाथि छानबिन गरिदिनुपर्ने अपिल गरेको छ।
नमस्कार। र म नोर्देन शेर्पा, रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष। र आज हजुरको च्यानल मार्फत म के भन्न चाहन्छु भने, र हिजो 26 तारिक अपराह्न दिउँसो 12:30 बजे रिम्बिक हाम्रो रिम्बिक लोधोमा समष्टिमा रहेको निप्पोन हाइडल प्रोजेक्ट जो फेन्चेटारमा अवस्थित छ, र यो हिजो त्यो एउटा पाइप ब्रस्ट भयो यसको। र यो पाइप ब्रस्ट हुने प्रक्रिया 2007 देखि जब निप्पोन हाइडल प्रोजेक्ट यो पावर जेनेरेसन फङ्सनिङ सुरु भयो र यो चारपल्ट भइसक्यो। र यो 2009मा एकपल्ट भएको थियो र 2013मा र 2016मा र यसपालि 2019मा पनि। र यति छोटो समयमा पनि यो 10 वर्षको अन्तरालमा यसरी चारपल्ट यो पाइप ब्रस्ट हुनु, यहाँनिर कहीँ कतै यसमा कम्पनीको यो जुन सिभिल वर्क या त मेकानिकल वर्कमा अलिकति हेलचेक्राइ भएको हामीलाई यसो महसुस भइरहेछ। र यसले गर्दाखेरि जहिले पनि यहाँनिर यस क्षेत्रमा रहेको जनसाधारणलाई जति पनि त्यो बाटो भएर यो क्षेत्रमा र यो जुन यो हाइडल प्रोजेक्टको जुन चाहिँ यो पाइपलाइन बिछाइएको छ, यो पाइपलाइन बिछाएकोमा यहाँ त्यहाँनिर एउटा जिपेबल रोड रहेको छ र यो जिपेबल रोडमै सटाएर यो पाइप लगिएको छ। र यहाँनिर प्राय दिनमा 200देखि लिएर 250 जना मान्छे यहाँनिर विद्यार्थी वर्गहरू यस बाटो भएर हिँड्नुपर्ने छ, जनजीवनहरू है। र यसले जहिले पनि खतरा मन्डराइरहेको हुन्छ। र हिजो पनि बाँसबोटे हाई स्कुलबाट जुन अर्धवार्षिक परीक्षा सकिएर फर्किरहेको दुईजना नानीहरूलाई यिनीहरू भाग्यले बाँचे, मोटामोटी 2 मिनट 3 मिनटको दूरीमा उनीहरू भाग्यले बाँच्न सफल भए है। र हामी चाहन्छौँ कि यस्तो भोलिको दिनमा पनि जुन यो खतरा मन्डराइरहेको छ यो पाइपलाइनले गर्दा, यो हाइडल प्रोजेक्टले गर्दा, र यसमा जुन जनसाधारणलाई पनि यसले क्षति पुर्याउने, यहाँको जान मानिसमा जुन जानहानि गर्ने है, र जुन यो खतरा रहेको छ र यो एकदम यसमा जिटिएको पक्षबाट है, र यहाँनिर हामीले यहाँ डिएम अफिसलाई पनि पत्रचार गरेका छौँ, बिजनबारी खण्ड विकास कार्यालयलाई पनि पत्रचार गरेका छौँ र हाम्रो लोकल थाना प्रभारीलाई पनि हामीले पत्रचार गरेका छौँ। र हामी योपालि पूर्णतया सेटलमेन्ट चाहन्छौँ यहाँनिर। र हामीले आज मात्रै भर्खरै मात्रै जिटिएको चेयरम्यानलाई हामीले भेटेर पत्रचार गरेर आयौँ कि तपाईँले जिटिएको मार्फतबाट यहाँनिर एउटा निरीक्षण कमिटी बैठाउनुपर्छ, यसको लागि पूर्ण इन्भेस्टिगेट हुनुपर्छ र यसमा यो हाइडल प्रोजेक्टमा यसरी बारम्बार यो प्रकारको दुर्घटना हुनु यो अति दुर्भाग्यपूर्ण रहेको छ। र यसले त्यहाँको जनमानसमा, स्थानीय बासिन्दाहरूमा जहिले पनि यहाँनिर एउटा डरको, त्रासको भावनाले हिँडेर चल्नु परिरहेको अवस्था छ। र अझै यहाँनिर म थप के भन्न चाहन्छु भने यस च्यानल मार्फत, र जुन चाहिँ यो यिनीहरूको जुन चाहिँ यो हाइडल प्रोजेक्टको यो रिजर्भर ट्याङ्क छ र यो रिजर्भर ट्याङ्क एकदमै खतरा स्थितिमा छ, कुनै पनि समयमा यहाँनिर त्यो ट्याङ्क पड्किने अवस्थामा छ र यो बारम्बार यो रिजर्भर ट्याङ्कमा लिकेज भइरहेको छ। र यो ट्याङ्कसँग सटिएको त्यहाँनिर 3वटा घरहरू छ र अघिबाट पनि स्थानीय बासिन्दाहरूले यो घरहरूलाई सिफ्टिङ गर्नुपर्छ भन्ने अर्जीपत्र धेरै चढाए तापनि कम्पनीले आजसम्म यसको सुनवाई भएको छैन। र हामी योपालि चाहन्छौँ कि यो 3वटा घरलाई पनि सुरक्षित ढङ्गमा योपालि कम्पनीले यिनीहरूलाई सुरक्षित एउटा स्थानमा उनीहरूले सिफ्ट गरेको हुनुपर्छ, यो मागलाई पुरा गरेको हुनुपर्छ। र कम्पनीले जतिवटा पनि यो स्थानीय जनतासँग जति बेला यो प्रोजेक्ट सुरु हुँदाखेरि जति पनि एग्रिमेन्ट्सहरू भएको थियो स्थानीय मानिसहरूसँग, र यो एग्रिमेन्टहरू अनुरूप आजसम्म कुनै पनि उहाँहरूले बाचाबन्धन उनीहरूले पुरा गर्न सकेको छैन। र यसपालि यो चिजको पनि पुरा होस् र हामी एकपल्ट हामीलाई कम्पनीमा यहाँनिर जुन मुनाफा उनीहरूले करोडौँको मुनाफा कमाइरहेका छन् कम्पनीले है यो प्रोजेक्टबाट, र यहाँनिर स्थानीय जनताको या एउटा अवस्थालाई उनीहरूको एउटा ज्यानलाई जोखिममा हालेर जुन प्रकारको यो एउटा प्रोजेक्ट चलिरहेको छ, हामी योपालि यसमा पूर्णतः यो जीटीएले है, डीएम अफिस र बीडीओ अफिस सबै मिलेर संयुक्त रूपमा यिनीहरूले एउटा निगरानी राखेर निरीक्षण गरेर यो के कारणले गर्दाखेरि यस्तो घटना बारम्बार दोहोरिँदैछ, अब फेरि पनि नदोहोरियोस् भनेर तब तकको लागि चाहिँ हामी त्यहाँ गोर्खा जनमुक्ति मोर्चा र हाम्रो स्थानीय जनताले चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ जुन यो पाइप कामलाई चाहिँ हामी गर्न नदिने र यसमा पूर्णतः हामी एउटा सहमति बनोस्, जनतालाई आश्वासित बनाओस् र त्यसपछि मात्र उहाँहरूले काम गर्न हामी दिने भनेर हामी यो च्यानल मार्फत जनाउन चाहन्छौँ।
त्यो पाइपलाइन जुन चाहिँ भन्दैछ नि,
आएर यहाँनिर कुनै पनि समस्याको समाधान यो धेरैपल्ट भइसक्यो। अघिबाट पनि बिडिओ आए, त्यहाँको स्थानीय जुन चाहिँ थाना प्रभारीहरू आएर पब्लिकहरू त्यहाँको सेटलमेन्ट गर्ने कुराहरू भएको, तर यो कुनै पनि प्रकारको जस्तो अब मतलब 2007देखि लिएर 2019को अन्तरालमा चार चारपल्ट पाइप बस्ट हुनु भनेको त अब जस्तो पनि रिजर्भ ट्याङ्क पनि जुन चाहिँ यो लिकेज भएको भएकै अवस्थामा छ, यो त कहिले पनि अझै पनि खतरा त मन्डराइरहेको छ नि त। अब त्यहाँनिर सानो सानो नानीहरू स्कुले मेनली त स्कुले नानीहरू छ, दिन डेली त्यहाँनिर 200देखि लिएर 250 जना मान्छेहरू डेली त्यो बाटो भएर आवत जावत गर्छ। त्यो फेरि पाइपलाइन कसरी बिछाएको छ भन्दा तपाईँ एकदमै त्यो बाटोसँग नै बिछाएको छ। योपालि त अन्डरग्राउन्ड पाइप पड्केको हो, बस भएको
यो पाइप चाहिँ रिजर्भरदेखि हाइड्रो प्रोजेक्टमा गएको हो कि कहाँबाट आएको?
रिजर्भरदेखि हाइडल प्रोजेक्टसम्म गएको। गाउँ त तपाईँको सराउन्डिङ त्यहाँनिर त्यसले चारवटा गाउँहरूलाई
कति जति छ होला पपुलेसन
पपुलेसन नियर अबाउट तपाईँको 600-700।
जुन चाहिँ रिजर्भर भन्नुहुँदैछ नि, त्यो कति उसको क्यापेसिटी?
हजुर, ल त्यो क्यापेसिटी त एक्ज्याक्ट थाहा भएन, मतलब यो 3 मेगावाटको प्रोजेक्ट हो।
तर 2007को अग्रिमेन्ट जुन चाहिँ भएको छैन, के के इस्युमा चाहिँ सेटलमेन्ट भएको छैन?
त्यहाँनिर त त्यो नम्बर अफ टाइम्स बसिसक्यो नि त, तपाईँको नम्बर अफ टाइम्समा मतलब पहिला यो डिजेसीमा कालीनदेखि सुरु भएर आएको, तर 2007देखि चाहिँ यिनीहरूको पावर जेनेरेसन सुरु भएको हो। त त्यति बेलादेखि अब यहाँनिर लोकली यिनीहरूले जस्तो बाटो बनाइदिने है, अलकत्रै बाटो बनाइदिने, एम्बुलेन्सहरू प्रदान गर्ने, त्यहाँनिर एउटा ब्रिजहरू जसले फेन्चेटार र दिल्पालाई जोड्ने एउटा ब्रिज बनाइदिने यो बाचाबन्धनहरू रहेको थियो, त्यो आजसम्म पूर्ण भएको छैन।
यो पहिला यो निप्पनहरूसँग बात मार्नु भएको छ यो लिएर,
अनि यो लिएर अघिबाट पनि धेरैवटा मतलब उनीहरूसँग बसिसकेको, तर मेनली चाहिँ यहाँनिर के छ भने त्यहाँनिर एउटा प्रोजेक्ट म्यानेजर मात्रै छ निप्पोन हाइडल प्रोजेक्टमा होइन। र निप्पोन हाइडल प्रोजेक्टमा यो प्रोजेक्ट म्यानेजरमा उनीहरूकोमा कुनै पनि प्रकारको उनीहरूलाई पावर छैन कि उसले कुनै एउटा डिसिजन लिने कि हाम्रो पब्लिकले भन्नु सक्ने, त्यस्तो केही पनि छैन। र हामी योपालि चाहन्छ कि उनीहरूको एमडी म्यानेजिङ डाइरेक्टरै योपालि आओस् कम्पनीको है, र यहाँनिर आएर यो जति पनि हामीले अब जिटिए होइन, हाम्रो यो लोकल बडी जो जिटिए छ, यहाँ डिएम अफिस जति पनि यहाँ हाम्रो अधिकारी वर्ग छ दार्जिलिङमा, सबैसँग बसेर स्थानीय मान्छेको संयुक्त एउटा जनभेलामा चाहिँ यो कुराको चाहिँ छिनाफाना होस् भन्ने हामी पर्मानेन्ट सेटलमेन्ट योपालि चाहन्छौँ।
अब यति बेलासम्म चाहिँ बनाउनु दिनु हुँदैन तपाईँले रिपेयर
हामी योपालि चाहिँ एउटा कमिटी आज नै उहाँले हामीलाई आश्वस्त गराएको छ कि उहाँले एउटा यो डिएमलाई है र बिडिओ लेभलमा एउटा
डिजास्टर म्यानेजमेन्ट।
कमिटी गठन गर्ने, निरीक्षण कमिटी गठन गरेर चाहिँ यसमा पहल गर्ने, यो के कारणले भइरहेछ भनेर उहाँले यो आश्वासन गर्नुभएको छ। र छिटै जिटिएमा यसले लिएर सायद अहिले कति डिएम या त अन्य बिडिओजहरू बाहिर भएको कारणले गर्दा उहाँहरू आइसकेपछि चाहिँ उहाँले एउटा मिटिङ कल गरेर अनि कम्पनीको म्यानेजिङ डाइरेक्टरलाई पनि बोलाएर एउटा मिटिङ गर्ने उहाँले एउटा हामीलाई आश्वस्त गराउनु भएको छ।
अहिले त्यो पावर स्टेसन बन्द छ कि खुल्लै छ अहिले?
पावर स्टेसन त तपाईँको हिजो पानी बस भएपछि त तपाईँको हजुर बन्द छ
बन्दै छ।
त्यो चाहिँ के रिपेयर गर्यो फर्स्ट
होइन, हामी अब रिपेयर पनि गर्नु नदिने
त्यो तपाईँहरूको बिजनबारी ब्लक पऱ्यो है।
बिजनबारी ब्लकमा
बिजनबारी ब्लकको बिडिओहरू आएर के निरीक्षण गरे उहाँ?
अहिले गरेको छैन, अहिले भिडियो पनि आउट अफ स्टेसन छ भनेर सुनिँदैछ हो।
त्यो अहिले पानी चाहिँ बन्द गरिरहेछ।
हजुर हजुर।
यो रिम्बिकको घटना हो र यो पोहोर साल पनि यस्तै भएको थियो। बर्खा मासमा जुन चाहिँ फोर्स आउँछ त्यो पानी पाइप पुरानो भएकोले गर्दा पोहोर साल पनि त्यही जग्गामा यसै ब्रस्ट भएको थियो, त्यसको अलिकति यता।
हजुर
त्यति बेला नि म चेयरम्यान भएकोले गर्दाखेरि इन्टरफेयर गरेको थिएँ र तुरुन्तै त्यहाँ उयो भएको थियो।
हजुर
र यो जुन चाहिँ प्रोजेक्ट छ त्यो प्रोजेक्टले नै त्यो मेन्टेनेन्स गर्नुपर्ने हो।
हजुर
त्यहाँनिरको जनतालाई या त्यहाँको जग्गा जमिन क्षतिग्रस्त हुनु हुँदैन।
हजुर
र यसले गर्दाखेरि हिजो हामीले सल्लाह गऱ्यौँ र चेयरम्यान जिटिए अनित थापाले उहाँले एउटा इन्क्वायरी कमिटी गठन गर्ने भएको छ र मैले पनि उहाँलाई स्वीकृति दिएँ कि त्यो इन्क्वायरी कमिटीमा हाम्रो जिटिएको एकजना इन्जिनियर, बिजनबारी ब्लकको बिडिओ र एकजना हाम्रो जिटिएको executive director, 3 members committee बनाउँछौँ।
हजुर अच्छा
अनि त्यो हेर्छौँ र एभ्री इयर यो किन घटना घटिँदैछ हो। यदि नेग्लिजेन्स अफ डब्लुबिएसडिसिएलको हुने नेग्लिजेन्स त्यो हेर्नुपर्छ, पावर ग्रिडको हो कि कसको त्यो नेग्लिजेन्स हेर्नुपर्छ। त्यो सो that त्यहाँको अनटुवर्ड इन्सिडेन्ट नहोस्।